भगवान की।
सवेद धातु पदवी परस्य दुरन्त वीर्यस्य रथाङ्गपाणि यो मायया सन्ततयानुवृत्त्या भजे तत्पाद सरोजगन्धम्। बोलिए भागवत भगवान की। हे भक्तवृन्द, हामीहरू जुन कथाको माध्यमले आज श्रवण गर्दैछौँ नि, नारद महामुनि कैलाश पर्वतमा गएर पार्वती देवीसँगको वार्तालापको विषय। आज नारद महामुनि त त्यहाँबाट आउनुभयो, तर माता पार्वतीका मनमा एउटा शङ्काको बिउ उम्रिएछ। हेर्नु न, महादेव आउनुहुन्छ, महादेव आउनुहुन्छ। आउने बित्तिकै सोध्नुभयो देवीले, तपाईँका गलामा जुन मुन्डा छन् नि, शिरहरू छन्, ती कसका हुन् भनेर भन्दा शिवजीले राम्ररी बताउनुहुन्छ, हे देवी, यी शिर अरू कसैका होइनन्, बार बार तिम्रो यो धरामा जन्म हुन्छ अनि बार बार मृत्यु हुन्छ। तिम्रै शिर म आफ्नो गलाको हार बनाएर लगाउँछु नि त, यी अरू कसैका होइनन्, सबै तिम्रै शिर हुन् देवी भनेर भन्दा तपाईँको चाहिँ जन्म अनि मृत्यु हुन्छ, तपाईँको चाहिँ जन्म अनि मृत्यु हुन्छ। माता पार्वतीको महादेव भन्नुहुन्छ, तर मेरो हुँदैन। यसो भन्दा देवी पार्वती भन्नुहुन्छ, मेरो मात्रै किन? हे महादेव, त्यो कोही चक्को छ, त्यो के मैले जानेको छैन, मलाई बताइदिनु न भनेर भन्दा महादेवले आज अमर कथा सुनाउने सिद्धान्त गर्नुहुन्छ। अमर कथा सुन्नलाई भनेर कैलाशको शिखरदेखिबाट तल नाम्नुभयो, तल झरेर आउनुभयो। कहाँ त भन्दा अमर गुफा, अमरनाथ गुफामा आएर महादेवले आज देवी पार्वतीलाई अमर कथा सुनाउनुहुन्छ। तर हेर्नुहोस्, हेर्नुहोस्, पार्वतीले यो अमर कथा सुन्न पाउनुहुन्न। त्यो अमर कथा सुन्छ एउटा चराले, एउटा सुगा चराले सुन्छ यो अमर कथा विगलित अण्डको रूपमा।
यसलाई उज्यालो पार्नु।
तर अमर कथाको प्रभावले नि त, अमर कथाको शक्तिले, ताकतले ती चरामा प्राण आयो।
ए हुँदैन।
ती चराले त्यो अमर कथा सुने। भरेपछि वेदव्यासजीका छोरा भएर यिनै अमर कथा सुनेका सुगा चरो आज वेदव्यासजीका छोरा भएर यो धरतीमा आउनुभयो। यस्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतितेरे सतां तमोन्धम् संसारिणं करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। आज नैष्ठिक ब्रह्मचारी यिनी शुकदेवजी जनयत्यासु वैराग्य मरे। कस्ता हुनुहुन्थ्यो भन्नु त, जन्म लिने बित्तिकै वैराग्य भएको थियो जसलाई संसारको माया मोह ममतातिर आफ्नो मन थिएन, वृत्ति थिएन। उनी जङ्गलतिर लाग्नुभयो, म तपस्या गर्छु, म भगवत प्राप्ति गर्ने, म ईश्वर प्राप्तिको साधन गर्छु भनेर आज यिनी शुकदेव जानुभएछ जंगलमा। अनि भरेपछि तिनै छोरालाई वेदव्यासजीले भागवत सिकाउनुहुन्छ, पढाउनुहुन्छ अनि त्यो भागवतको ज्ञान प्रदान गर्नुहुन्छ। बोलिए शुकदेव महाप्रभुको। अलिक जोडसँगले जयकारा लगाइदिनु न, शुकदेव महाप्रभुको। र आज यिनी शुकदेवजीले भागवत पढ्नुहुन्छ, जान्नुहुन्छ। भरेपछि यही भागवत परीक्षित नाम गरेका राजालाई सुनाउनुहुन्छ। 7 दिनको मृत्युको शाप हुन्छ नि त उनीलाई, 7 दिनमा मर्नु परोस् भन्ने श्रृङ्गी मुनिको श्राप लागेको हुन्छ, जसबाट रक्षा गर्न, जुन श्रापबाट रक्षा गर्न श्री शुकदेवजीले आएर भागवतको कथा सुनाउनुहुन्छ। बोलिए परीक्षितजी महाराज की। र आज यहाँ फेरि प्रश्न गर्नुहुन्छ, परीक्षितजी को हुनुहुन्छ भनेर भन्दा परीक्षितजीको जन्म वृत्तान्त वर्णन हुन्छ। यदा मृधेको रवसृञ्जयाना वीरेस्वधोपि रगतिं गतेषु वृकोदरा वित्तगदा विमर्शा भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। आज यस अध्यायमा महाभारतका केही कुराहरू यहाँ वर्णन भए। ती राजाको कुरो गरियो जो जन्मैदेखि अन्ध थिए, तर जसका भित्रका आँखा पनि फुटेका रहेछन् भक्तवृन्द। त्यस्ता राजा जसको नाम रहेछ धृतराष्ट्र।